माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशनको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, माननीय प्रदेश प्रमुखबाट प्रदेश सभाको अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा म पढेर सुनाउँछु। प्रदेश सरकार लुम्बिनी प्रदेश मन्त्री परिषदको मिति 2082 1 महिना 5 गतेको निर्णय बमोजिम प्रदेश सभाको अधिवेशन आह्वान हुनका लागि माननीय मुख्यमन्त्री श्री बाबुराम खनालज्यूबाट नेपालको संविधानको धारा 166 को उपधारा 2 बमोजिम मिति 2082 1 महिना 9 गतेमा सिफारिस भई आएकोले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम सम्वत 2082 साल वैशाख महिनाको 15 गते सोमबार बिहान 9 बजे प्रदेश सभा भवन ठाडा अर्घाखाँची प्रदेश सभाको हिउँदे अधिवेशन आह्वान गरेको छु। माननीय बाबुराम खनाल प्रदेश प्रमुख। माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 58 को उपनियम 2 बमोजिम समसामयिक विषयमा बोल्न माननीय सदस्यहरूले शून्य समय माग गर्नुभएकोले म उहाँलाई समय दिन्छु। माननीय सदस्य श्री सुधा आचार्य, समय 1 मिनट।
सभामुखज्यू, आज म यो सभा मार्फत स्पष्ट शब्दमा भन्न चाहन्छु, महिला हिंसाका घटनाहरू नरोकिने हो भने यो प्रदेशको सामाजिक संरचना नै भत्किनेछ। महिलामाथि हिंसा केवल उनीहरूकै समस्या होइन, यो त राज्य व्यवस्थाको कमजोरीको संकेत हो। अत्याचार सहन बाध्य बनाइएका महिलाहरूले जब प्रतिकार गर्छन् तब मात्र परिवर्तन सम्भव हुन्छ। त्यसैले म सरकारलाई चेतावनी स्वरूप अनुरोध गर्छु, महिला हिंसाका मुद्दामा ढिलासुस्ती गर्ने अधिकारीमाथि कडा कारवाही होस्। पीडितलाई तत्काल सुरक्षा र राहत व्यवस्था गरियोस्। विद्यालय र कलेज स्तरबाटै महिला अधिकारबारे अनिवार्य शिक्षा प्रदान गरियोस्। महिला हिंसा सहेर होइन, हिंसा विरुद्ध लडेर मात्रै हाम्रो प्रदेशले सभ्यताको परिचय दिन सक्छ। यसबारे तत्काल गम्भीर पहल होस् भन्ने अपेक्षासहित म मेरो भनाइ समाप्त गर्दछु। धन्यवाद।
शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम अब यही समाप्त हुन्छ। माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 58 को उपनियम 3 बमोजिम समसामयिक विषयमा बोल्न माननीय सदस्यहरूले विशेष समय माग गर्नुभएकोले म उहाँलाई समय दिन्छु। माननीय सदस्य श्री शारदा भाट 5 मिनट, यसपछि माननीय सदस्य श्री सुजाता श्रेष्ठ।
माननीय सभामुखज्यू, आज म अत्यन्तै पीडित मनले यो सदन समक्ष वन संरक्षणको मुद्दा उठाउन बाध्य भएको छु। कहिल्यै नसोचौँ एउटा रुख ढल्यो भने केही हुँदैन। यो एउटा रुखसँगै सयौं चराहरूको घर ढल्छ, हजारौं सासहरूको शुद्ध हावा हराउँछ र वर्षौं टिकेको भूमिको जीवन छितबिछित हुन्छ। हाम्रो प्रदेशमा वर्षेनी हजारौं रुख ढलाइन्छ। अवैध काठ तस्करी, अतिक्रमण, आगो लागि हरित प्रदेश उजाड बन्दैछ। यसरी हामी आफै आफ्नै भविष्य काटिरहेका छौँ। अत म सरकारसँग हार्दिक अनुरोध गर्दछु, वृक्षारोपणलाई अनिवार्य अभियान बनाइयोस्, सामुदायिक वनलाई संरक्षणमा अग्रसर गराइयोस्, कडा कानुन कार्यान्वयन गरी वन अपराध रोकियोस्। वन जोगाउनु भनेको जीवन जोगाउनु हो। हामीले आज नजोगाई भोलि हाम्रो पुस्ताले सास फेर्ने अधिकार गुमाउनेछ। यसैमा सबैको गम्भीर ध्यान आकर्षण गराउँदै म मेरो कुरा समाप्त गर्दछु। धन्यवाद।
माननीय श्री सुजाता श्रेष्ठ, समय 5 मिनट। यसपछि माननीय सदस्य श्री सल्मी रेश्मी।
माननीय सभामुखज्यू, आज म नेपालमा विद्युत प्राधिकरणको कमी कमजोरी विषयमा केही विचार राख्न चाहन्छु। माननीय सभामुखज्यू, हावाले राखेको पात हल्लिँदा समेत विद्युत जाने कारणले उपभोक्ता साह्रै मारमा परेका छन्। यसतर्फ सरकारको ध्यान जाओस् भन्न चाहन्छु। आज म हाम्रो समाजमा हामीहरूले भोग्दै आइरहेको विद्युतको मुख्य अवस्थाबारे यहाँहरू समक्ष आफ्ना विचारहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीलाई थाहा छ, हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो, साथै जलस्रोतको दोस्रो धनी देश हो। हाम्रो देशमा हजारौँ सङ्ख्यामा नदी नालामा पनि पानी बगिरहेको छ, तर पनि यसको पूर्ण सदुपयोग हुन सकिरहेको छैन, जसको फलस्वरूप हामीले लोड सेडिङको मार खेपिरहनु परेको छ। आजको युग विज्ञान र प्रविधिको युगमा आइपुग्दासम्म पनि हाम्रो निशुल्क रूपमा उपलब्ध साधन र स्रोतको उचित सदुपयोग गर्न नसक्दा जनताले धेरै समयसम्म खेपिरहनु परेको छ। अन्त्यमा सम्पूर्ण विकास र समृद्धिको लागि र दैनिक जीवनयापन सञ्चालन गर्ने प्रयोजनका लागि विद्युत शक्तिको अनिवार्य र अपरिहार्यता भएको हुँदा विद्युत शक्तिको क्षमता बढाई अझ विस्तार गर्नुपर्ने देखिन्छ। धन्यवाद।
माननीय श्री लक्ष्मी रेश्मी, समय 5 मिनट।
माननीय सभामुखज्यू, म प्रदेश सभाको ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो प्रदेशमा सञ्चालित विकास आयोजनाहरूको प्रभावकारी कार्यान्वयनतर्फ आज पनि थुप्रै आयोजना समयमै सम्पन्न हुन नसकेको, गुणस्तरहीन काम भएको र विकास बजेट खर्च हुन नसकेको यथार्थ हामीले देखिरहेका छौँ। यसले न त जनताको अपेक्षा पुरा भएको छ, न त सरकारको नीति कार्यक्रमको उद्देश्य। अनेकौं सडक, खानेपानी, स्वास्थ्य र शिक्षा आयोजनाहरू कागजमै सीमित छन्। अनुगमन कमजोर छ, जवाफदेही व्यवस्था अपुरो छ। जनताले आशा गरेको परिवर्तन आजसम्म अनुभूत गर्न सकेका छैनन्। त्यसैले म सम्मानित सभा मार्फत सरकार समक्ष हार्दिक अनुरोध गर्दछु, आयोजना छनौटदेखि कार्यान्वयनसम्म पारदर्शिता सुनिश्चित गरियोस्, कार्य सम्पादनमा अनुगमन र मूल्याङ्कन मजबुत बनाइयोस्, स्थानीय तहसँग समन्वय गरी प्राथमिकतामा आधारित योजना अगाडि बढाइयोस्। हाम्रो प्रदेश सरकारको समुन्नति भनेकै योजनाको प्रभावकारी कार्यान्वयनमा निर्भर छ। त्यसैले यसैमा प्रदेश सरकारको गम्भीर ध्यान जाओस् भन्ने अपेक्षासहित म मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम अब यही समाप्त हुन्छ। माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 58 को उपनियम 4 बमोजिम माननीय सदस्यहरूले शून्य र विशेष समयमा उठाउनु भएको विषयहरूको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र सभामुख मार्फत सभालाई उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको जानकारी गराउँछु। माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 107 को उपनियम 2 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गर्न माननीय युवा तथा खेलकुद मन्त्री श्री सुरज विकलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 107 को उपनियम 2 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा माननीय सदस्यहरूको बहुमत भएकोले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष पेश गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 108 को उपनियम 1 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न माननीय युवा तथा खेलकुद मन्त्री श्री सुरज विकलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 108 को उपनियम 1 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा माननीय सदस्यहरूको बहुमत भएकोले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनिएको विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र माननीय सदस्यले आफ्नो भनाइ राख्नुहोला। छलफलमा भाग लिने सर्वप्रथम माननीय सदस्य श्री सीता घरती, समय 3 मिनट। यसपछि माननीय सदस्य श्री तारा बन्जाडे।
माननीय सभामुखज्यू, युवा तथा खेलकुद मन्त्रालयबाट आएको लुम्बिनी प्रदेश खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा हामी छौँ। यो विधेयकको प्रत्येक दफा उपदफा सबै मैले पढेँ। यो एउटा राम्रो छ, यो एकदम राम्रो छ। हाम्रो प्रदेशलाई खेलकुदको विकासमा यो विधेयकले बोलेको छ। यो विधेयक अलि समयमा आउनुपर्ने थोरै ढिलो आएको छ, तर पनि विधेयक राम्रो छ, पूर्ण छ। खेलकुदको विकासले गर्दा नेपालमा भएका प्रतिभाशील खेलाडीहरू विश्वस्तरीय खेलमा भाग लिन अवसर पाएका छन्। यसरी खेलाडीहरू आफूलाई र हाम्रो देश नेपाललाई पनि विश्वमा चिनाउन सक्छन्। भविष्यमा पनि धेरै विद्यार्थी र युवाहरूले नि खेलकुदको मार्फतबाट ओलम्पिक गेम्समा गएर नेपाललाई गोल्ड मेडल जिताउन सक्छन्। यो खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पास गरेर यो प्रदेश खेलकुदमा विकास गरौँ भन्दै विधेयकमाथि छलफलबाट बिदा हुन्छु। धन्यवाद।
माननीय सदस्य श्री तारा बन्जाडे, समय 3 मिनट।
माननीय सभामुखज्यू, लुम्बिनी प्रदेश खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रस्तुत विधेयकमा मैले केही कुराहरू छुटेको हुँदा ती बुँदाहरू थप गर्नुपर्छ कि भन्ने लागेर यहाँ आफ्ना कुराहरू राख्न चाहे। बुँदा नम्बर 1 मा यो विधेयकले युवाहरूलाई मात्रै लक्षित गरिएको जस्तो देखियो। यसमा महिला तथा दलित, अति विपन्न, द्वन्द्व पीडित, अपाङ्ग लगायतका लक्षित वर्गहरूलाई नसमेटिएको जस्तो लाग्यो। यसरी त त्यस्ता व्यक्तिहरूले मौका नै नपाउने भए। यसका लागि सबैलाई समेट्ने गरी कानुन बनाइयोस् भनी सभामुख समक्ष ध्यानाकर्षण गराउन चाहे। त्यसैगरी अर्को बुँदा नम्बर 6 को खमा खेलाडीहरू स्थानीय स्तरबाटै उत्पादित हुने हुँदा हरेक गाउँपालिका तथा नगरपालिका विद्यालयहरूमा खेल सम्बन्धी पहुँच र विस्तार गर्नको लागि एक विद्यालय एक खेल शिक्षकको व्यवस्था हुनुपर्ने कानुन बनाइयोस्। यो अत्यन्तै आवश्यकताको विषय पनि हो भन्न चाहन्छु। धन्यवाद।
सदस्यहरू, सैद्धान्तिक छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम अब यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने माननीय युवा तथा खेलकुद मन्त्री श्री सुरज विकलाई अनुमति दिन्छु।
माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरूले विधेयकको सैद्धान्तिक छलफलमा राखेका बुँदाहरूलाई समिति मार्फत संशोधन गरेर विधेयकलाई अझै परिमार्जन गरेर अगाडि बढाउन सकिन्छ। मानवीय सदस्यहरूले ढिलो कुरा आयो भन्नुभयो, तर यस विधेयकलाई हामीले राम्रो बनाएर ल्याउँदा थोरै समय लागेको हो। मानवीय सदस्यहरूले भन्नुभएको कुरा ठिकै हो। मानवीय सदस्यहरूले भन्नुभएको कुरा जस्तो महिला, अल्पसंख्या सबैलाई समेटेर अगाडि बढाएका छौँ। अझ यसलाई प्रभावकारी बनाउन हामीले यसलाई सामाजिक समितिमा पठाएर यसलाई दफा दफामा छलफल गरी यसलाई मानवीय ज्यूहरूले भने अनुसार परिमार्जन गर्नेछौँ। धन्यवाद।
माननीय सदस्यहरू, खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको सैद्धान्तिक छलफल अब समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 109 को उपनियम 1 को खण्ड ख बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्न माननीय युवा तथा खेलकुद मन्त्री श्री सुरज विकलाई अनुमति दिन्छु।
माननीय सभामुखज्यू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 101 को उपनियमको 1 को खण्ड ख बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि सामाजिक विकास समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 109 को उपनियम 1 को खण्ड ख बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि सामाजिक विकास समितिमा पठाइयोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा माननीय सदस्यहरूको बहुमत भएकोले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि सामाजिक विकास समितिमा पठाइयोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रदेश सभाको आगामी दोस्रो बैठक सम्वत 2082 वैशाख महिनाको 15 गते सोमबार दिनको 2 बजे बस्ने गरी आजको यो बैठक समाप्त हुन्छ। धन्यवाद।
सदस्यज्यूहरू, माननीय सभामुखज्यू।
माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशनको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 120 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयक सभामा पेश गर्न माननीय सामाजिक विकास समितिका सभापति श्री मिना बेलबासेलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, मिति 2082 1 महिना 2 गते खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश भएको र मिति 2082 1 महिना 4 गते सैद्धान्तिक छलफल भए पश्चात समितिमा बकाइदावार छलफल गर्ने र सभा समक्ष प्रतिवेदन पेश गर्ने मिति गरी मिति 2082 1 महिना 7 गते उक्त विधेयक सामाजिक विकास समितिमा प्राप्त भएको थियो। समितिमा यो विधेयक प्राप्त भएपछि विधेयकमाथि समितिका माननीय सदस्यज्यूहरू, संशोधनकर्ता माननीय सदस्यज्यूहरू, माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, प्रदेश सभा सचिवज्यू, युवा तथा खेलकुद मन्त्रालयका सचिवज्यू तथा कर्मचारीहरू सहित विज्ञहरूको उपस्थितिमा बैठक बसी व्यापक छलफल तथा विश्लेषण गरी आवश्यक तथा उचित सुझावहरूलाई ग्रहण गरी संशोधन सहित तयार गरिएको विधेयकको प्रतिवेदन मिति 2082 1 महिना 11 गते बसेको समितिको बैठकबाट सर्वसम्मतिले पारित गरी सभामा पेश गर्ने निर्णय गरिएको थियो। यो प्रतिवेदन तयार गर्ने क्रममा महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने समितिका माननीय सदस्यज्यूहरू, संशोधनकर्ता माननीय सदस्यज्यूहरू, माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, प्रदेश सभा सचिवज्यू, मन्त्रालयका सचिवज्यू, समिति सचिवज्यू र कर्मचारीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, माननीय सभामुखज्यूको अनुमति अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 120 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयक सभामा समक्ष पेश गर्दछु। धन्यवाद।
सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयक सभामा पेश गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस् र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्।
हुन्छ।
यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने पक्षमा माननीय सदस्यहरूको बहुमत भएकोले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयक सभा समक्ष पेश गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 122 को उपनियम 2 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न माननीय युवा तथा खेलकुद मन्त्री श्री सुरज विकलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 122 को उपनियम 2 को खण्ड क बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा माननीय सदस्यहरूको बहुमत भएकोले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 122 अनुसार समितिको प्रतिवेदन प्रस्तुत भएपछि प्रतिवेदन सहितको विधेयकमाथि छलफल, संशोधन वा पुनः समितिमा फिर्ता पठाउने प्रावधान रहे तापनि सम्बन्धित समितिमा सर्वसम्मत निर्णय हुनका साथै अर्को प्रस्ताव सचिवालयमा दर्ता नभएको जानकारी गराउँदै अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा माननीय सदस्यहरूको बहुमत भएकोले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन बहुमतले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 2 देखि 34 सम्म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा माननीय सदस्यहरूको बहुमत भएकोले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 2 देखि दफा 34 सम्म बहुमतले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रस्तावना र नाम क्रमशः पढेर सुनाउँछु। प्रस्तावना: खेलकुदको माध्यमबाट युवा, विद्यार्थी तथा आम नागरिकको शारीरिक तथा मानसिक विकास गरी स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्न र खेलकुद सम्बन्धी कार्यक्रम गर्दै प्रतिस्पर्धी खेलाडीको विकास गरी प्रदेश, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने खेलकुद प्रतियोगितामा प्रदेशको सार्थक सहभागिता एवं खेलकुद र खेल पर्यटनका माध्यमबाट दिगो शान्ति र समृद्धि हासिल गर्न वाञ्छनीय भएकोले लुम्बिनी प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम प्रदेश खेलकुद विकास ऐन 2082 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रस्तावना र नाम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा माननीय सदस्यहरूको बहुमत भएकोले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रस्तावना र नाम बहुमतले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 123 बमोजिम खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न माननीय युवा तथा खेलकुद मन्त्री श्री सुरज विकलाई अनुमति दिन्छु। म खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो पक्षको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा माननीय सदस्यहरूको बहुमत भएकोले खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 89 को उपनियम 1 बमोजिम लुम्बिनी प्रदेशमा उच्च शिक्षालाई निशुल्क गरियोस् भन्ने संकल्प प्रस्ताव सभामा पेश गर्न माननीय सदस्य श्री रेजिना आलेलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, शिक्षा व्यक्तिको आधारभूत आवश्यकता हो। नेपालको संविधानले नागरिकको मौलिक हक अन्तर्गत धारा 31 मा शिक्षा सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरी प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क गरेको छ। यसरी माध्यमिक तहसम्मलाई मात्र निशुल्क गर्दा उच्च शिक्षामा आम नागरिकको पहुँच स्थापित हुन सकेको छैन। अहिलेकै तथ्याङ्क हेर्दा पनि प्राथमिक तहमा विद्यालय भर्ना दर 93%, माध्यमिक तहमा 46% छ भने उच्च शिक्षामा भर्ना दर जम्मा 12% मात्र छ। मानव पुँजी निर्माणमा गरिएको लगानीले विकास र समृद्धिमा उच्चतम प्रतिफल दिन सक्ने विषयलाई समृद्धि हासिल गरेका मुलुकको इतिहासले समेत प्रमाणित गरेको छ। नेपालको संविधानमा राज्यका नीतिहरू अन्तर्गत धारा 41(3) उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँच योग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने नीतिगत व्यवस्था रहेकाले गुणस्तरीय मानव पुँजी निर्माण मार्फत सम्भावनाको उच्चतम उपयोग मार्फत समृद्धि नेपाल, सुखी नेपालीको राष्ट्रिय सोचलाई सार्थक बनाउनु आवश्यक ठानी यो संकल्प प्रस्ताव पेश गरेको छु। मलाई विश्वास छ,
सदस्यले यसलाई पूर्ण समर्थन गर्नुहुनेछ। माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 89 उपनियम 1 बमोजिम लुम्बिनी प्रदेशमा उच्च शिक्षालाई निशुल्क गरियोस् भन्ने संकल्प प्रस्ताव सभा समक्ष पेश गर्दछु।
माननीय सदस्यहरू, अब लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 89 को उपनियम 1 बमोजिम लुम्बिनी प्रदेशमा उच्च शिक्षालाई निशुल्क गरियोस् भन्ने संकल्प प्रस्तावमाथि छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने माननीय सदस्यहरूका लागि समय निर्धारण गरे तापनि उक्त छलफलमा भाग लिन सचिवालयमा माननीयहरूको नाम प्राप्त नभएको जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 92 बमोजिम लुम्बिनी प्रदेश उच्च शिक्षालाई निशुल्क गरियोस् भन्ने संकल्प प्रस्तावलाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा माननीय सदस्यहरूको बहुमत भएकोले लुम्बिनी प्रदेश उच्च शिक्षालाई निशुल्क गरियोस् भन्ने संकल्प प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 93 बमोजिम सचिवालयले सभाद्वारा स्वीकृत गरिएको प्रत्येक संकल्प एक एक प्रति मन्त्री परिषदलाई र सम्बन्धित मन्त्रीलाई पठाउनेछ। सम्बन्धित मन्त्रीले स्वीकृत संकल्प कार्यान्वयन गरी सोको जानकारी तत्काल सचिवालयमा पठाउनु पर्नेछ। तर कुनै मनासिब कारण परी संकल्प कार्यान्वयन हुन नसकेमा त्यसको कारण सहितको जानकारी सभालाई गराउनु पर्ने जानकारी गराउँछु। माननीय सदस्यहरू, प्रदेश सभाको आगामी तेस्रो बैठकको जानकारी सूचना पत्रद्वारा गराइने गरी आजको बैठक सम्पन्न हुन्छ। धन्यवाद।